हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मेरो बिग डे अनि म चाहिँ मेकअप गर्दै गर्दै युट्युब स्टार्ट गर्दैछु। मङ्गल पनि त्यहाँ रेडी भइसकेको छ। अनि म चाहिँ हल्का आई मेकअप चाहिँ मैले गरिसकेँ। अब यो गाला साला म हल्का गर्छु, धेरै मेकअप गर्दिनँ। अनि आज चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जेन्डर रिभिल गर्ने डे हो। डे होइन, नाइट भइसक्यो, राति भइसक्यो। के भन्छ, ड्याड टु बी रेडी हुँदैछ, मम टु बी म नि रेडी हुँदैछु। आजको डेकोरेसन अनि सबै कुराहरू चाहिँ मेरो जेठानी दिदी र देउरानी बहिनीले चाहिँ मिलाइराख्नु भएको छ। कति धेरै लक्की हौ म त, किनभने मेरो चाहिँ दिदी बहिनी नभए पनि मैले यता बिहे गरेर चाहिँ जेठानी देउरानी चाहिँ एकदमै राम्रो पाएको छु। गाइस, मैले मेकअप नगरे पनि कति धेरै भइसक्यो कि, अनि मलाई कस्तो हातहरू पनि त्यो बस्नुपर्छ नि त, मेकअप गरिराख्यो भने हात बस्छ, मेकअप गर्नु छोड्यो भने हराइजान्छ, त्यस्तो हो। अनि यहाँ छिट्टो छिटो गरिहाल्नु पऱ्यो, लुगा पनि लाउनु छ, कपाल बनाउनै बाँकी छ। सबैजना काम गरिराख्नु भएको छ, यहाँ म मात्रै, म र मङ्गल मात्रै आज चाहिँ पुरा रेडी भइरहेको हो। 2-3 घन्टा भइसक्यो रेडी भएको।
म त 5 मिनट भइरहेको।
म चाहिँ मङ्गल होइन, आज हाम्रो बिग डे हो नि त, थाहा छ नि गाइज। म मोटाएर हेर्नु गाइस। गाइज, अहिले अलिक मलाई ढिलो भएको छ कि म पुरा मेकअप गरिसक्छु अनि रेडी हुन्छु अनि भ्लग स्टार्ट गर्छु ल। अब मेरो सबै फ्यामिली देखाएर।
खोइ ब्यालुन फुकेको, बालुन फुकेको, खोइ बालुन फुकेको हो। उयो ब्यालुन फुक्ने बिग्रेर अब साइकल चलाउनु तयार भएको छ। वर्षा चाहिँ मुनमुन चाहिँ यो दादा चाहिँ यस्तो किनभने भोलि नै आउँदैन कपडा राख्छ। के हो यो त नि? घरको त्यति नै हो त्यो। राम्रो खोइ, राम्रो देखिरहेको।
बिजोग भयो यहाँ रेडी हुनु पनि। कसो देखियो नि कर्ली हेयरमा?
त्यस्तै हो यो।
अँ। के हो, फुकाउनु पर्छ है।
भुइँमा त्यो गुन्द्रुक हालेर यस्तै निकाले जस्तै। ठिकै छ त, राम्रो देखिरहेको छ। कहाँ आएको? फेरि फुट्छ है, फेरि।
गाइस, म रेडी भएको, कस्तो देख्यो मलाई? राम्रो देख्यो? ल। आमा, पछाडि उयो पनि पो लाग्यो। राम्रो देख्यो? खोइ तपाईँ पनि आउनु त।
हेलो।
ल।
जेन्डर थाहा भएको मान्छे होइन?
आज मलाई देखेर मङ्गल त ढल्दैन नि। म बोलाउँछु ल। मङ्गल, यहाँ आऊ त एकचोटि। म हतपत गाइस यस्तो मेकअपहरूमा बस्दिनँ ओर्दिनँ नि त। अनि मेरो आउटफिट देखाउँछु अहिले मङ्गल आएपछि, ओके? मेरो यस्तो आउँदैन, आउँदैन।
एकैछिन तान्न सघाउन अनि जाऊ त। यहाँ हामी राखिबस्छौँ।
गाइस, सबै आउटफिट देखाउनु पर्यो। अब चाहिँ हामी मुनि जान लागेको गाइस।
1X मा छ नि।
के भयो?
को कोलाई के के चाहिएको हौ? हँ?
मम्मी टोपी र यो ड्याडी टोपी अब।
ए। भयो भाइ।
कसले? दुईजनाले ब्लू अरे अब खोइ। बाउ आमा।
मम्मी मोड्स।
धेरै अगाडि नआउनु न, उयो म नेक्स्ट।
यो गेम हो, गेम। कसले अघि तालो? लु कोपा, नाति कि नातिनी?
नाति।
लुखा। लु आपा, नाति कि नातिनी?
खै नाति जस्तो लाग्छ हौ।
कोमा, नाति कि नातिनी?
मेरो लागि नाति नै भनेको, नाति भयो भने खुसी।
लु देवा जेठा।
छोरी, छोरी, दुईटा छोरा भइसक्यो।
सेरिन, हँ सेरिन के हो, बोय कि गर्ल? छिटो भन्नु, बेबी बोय कि बेबी गर्ल?
Baby girl.
हुँ? छिटो। हँ? बोय। लु बाङ्गा कान्छा के हो? बोय।
यता।
लु बाङ्गा काइला?
Team girl.
Girl. अनि कसको अब? हाम्रो दादा चाहिँ, बिग ब्रदर चाहिँ टिम गर्ल। ए दादा, गुड जब गर्नु। ए साइरा, साइरा, बोय गर्ल के हो? बोय। हाम्रो फर्स्ट टाइम ड्याडी टु बीलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
म हुनेवाला आपा।
आपा, आपा। लु आपालाई चाहिँ के लाग्छ?
मलाई चाहिँ छोरी मनपर्छ, तर छोरा भए पनि हुन्छ, खुसी हुन्छ।
तर अहिले चाहिँ के हुन्छ जस्तो लाग्दैछ?
अहिले भन्दैछ, मलाई चाहिँ छोरी हुन्छ जस्तो लाग्छ।
छोरी हुन्छ जस्तो लागेछ। ओके।
अनि यहाँ चाहिँ के बोयको छ?
लु लु जाऊ तिमी। अनि हाम्रो फर्स्ट टाइम मम्मी टु बीलाई चाहिँ के हुन्छ जस्तो लागेछ?
म चाहिँ तिम्रो मम्मी, मलाई चाहिँ बेबी बोय हुन्छ जस्तो लागिरहेछ।
ओके।
के गर्नु यो कलरले चाहिँ?
यहाँ कसले कुन कलर छ त्यहाँ ठक ठक लगाएर, अनि यो चाहिँ के अरे पिङ्क, अब उयोहरू यहाँ चाहिँ प्लान्टको क्या हो, उयो जस्तो पछि फ्लावरहरू जस्तो राम्रो देख्छ।
यो चाहिँ सबै पिङ्क एन्ड ब्लू, सबै बिजी, सबै डेकोरेट गर्नुमा बिजी। सो गाइस, हेर्न सक्नुहुन्छ हाम्रो फ्यामिली मेम्बरको अझ यहाँनिर एकजना बागा, नानीको बागा छुटिराख्नु भएको छ। एकछिन हाम्रो रियाक्सन देखेर उता पनि देखाऊ ल, उता सबैलाई।
ल।
होइन, हामीलाई नदेखाउनु, उनीहरूलाई मात्रै देखाउनु।
ल ready, 3 2 1 go. Pop it. नानाको मोटो।
ए सबै लागेको नि यहाँ।
अगाडि कस्तो नबुझेको हाम्रो प्र्याङ्क हो भनेर हौ। छ्या,
अनि अगाडि भन्नु भने त तिमीहरूलाई कहाँ प्र्याङ्क हुन्छ त?
म त कस्तो रियल पो भइरहेको थियो।
यसले थिच्ने रहेछ नि त, ए थिच्ने रहेछ, म निकालिदिन्छु, तिमीले जान्दैनौ।
अबि नो है, एकछिन है।
लु
चेक गर है ममाले पहिले त्यो दुईजनाले यस्तो।
ल उता नि खिच्नु ल, हाम्रो एकछिन रियाक्सन खिच्नु।
ल
लु यहाँ थिच्ने, यहाँ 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 यता यहाँ
रेडी, ल सबैजना रेडी,
अब एउटै कलर आयो भने रियल हो, दुईटा कलर आयो भने प्र्याङ्क।
ल ल रेडी।
एकछिन है, एकछिन है,
Oh my god, nervous भएको हेर्नु नि।
चेक गर पहिले। माथि छोडिदेऊ र कलर, तल होइन ल, बुझ्यौ?
आउँछ अहिले।
छोड्ने
यहाँ मेरो मुटु उयो भइरहेछ क्या साँच्ची।
यता हेर, धेरै नछोडिदिनु ल, किनभने यो कलर अलिक उयो हुन्छ।
रेडी, ल सबैजना सँगै ल।
माथि जाओस् है कलर।
3
त्यहाँ हरियो कलर आयो भने नि छोरा छ, पिङ्क कलर आयो भने छोरी छ है।
गाइस रेडी? ब्लू आयो भने बोय, पिङ्क आयो भने गर्ल।
यो चाहिँ सेम रहेछ है, यो चाहिँ फिक्स रहेछ है ल।
ल खोइ भाइ, Sedian ready?
खोइ हाम्रो दादा।
Blue is a boy, okay?
त्यता रिएक्सन भएपछि यता देखाउनु सर्टै।
ल 3 2 1 go go. एउटा कलर आयो। How do you guys feel? How you feel?
ठिकै छ, अलरेडी मलाई यो चाहिँ गेस गरेकै थिएँ।
दादालाई?
मलाई प्र्याङ्क हो कि जस्तो लाग्यो।
ए ल Saira, you happy?
अनुहार त के साह्रो उयो भएछ हौ नाक। मङ्गल अब छोराको बाउ हुने भयो, कस्तो फिल भइरहेछ?
कस्तो फिल भयो? गुड, खुसी, राम्रो।
हो र?
तिमीलाई चाहिँ?
म खुसी छु। फर्स्ट बेबी जे भए पनि हेल्दी होस्। ऊ हेर खुसियालीमा खान थालिसक्यो होइन। ऊ ह्याप्पी जे भए पनि। अब छोरा छ, अब छोराको नाम सोच्नु थाल्ने हो। गाइस आज मेरो हेयर स्टाइल। सो गाइस यो चाहिँ नेक्स्ट डेको भ्लग हो। जेन्डर रिभिल गरिसके पछाडि चाहिँ भ्लग इन गर्न पाइनँ, किनभने हामीले जेन्डर रिभिल चाहिँ एकदमै बेलुका गरेको थियौँ। 2-3 त बजी नै सकेको थियो होला सायद। हामीले त्यो जेन्डर रिभिलहरू गर्दा, यताउति गर्दा, इन्जोय गर्दा त्यत्रो बजिसकेको थियो। अनि अब लास्टमा आएर थाकेर ओरेर चाहिँ भ्लग इन गर्न पाइनँ। सो भोलिपल्टको दिन आज पनि राति राति छ भ्लग बनाउन स्टार्ट गरेको। अनि अलिकति केही कुराहरू छुटेको थियो भन्नुमा होइन। गाइस यो हेर्नु न भ्यालेन्टाइन डेको फ्लावर, अनि कस्तो मजाले मैले राखेको छु हेर्नु न। म चाहिँ एकदमै थ्याङ्कफुल छु मेरो जेठानी र देउरानी दिदी बहिनीसँग। अनि मैले जेठानी र देउरानी भन्नुको कारण चाहिँ हजुरहरूले अब मजाले चिन्नुहुन्छ, अब दिदी बहिनी भन्यो भने अलिक चिन्नुहुन्न जस्तो लाग्छ। सो मैले चाहिँ त्यसरी भन्छु। उहाँहरूले चाहिँ मेरो बिग डे चाहिँ एकदमै राम्रो, अझै सुनमा सुगन्ध कि के भन्छ नि हो त्यस्तै बनाइदिनु भएको थियो। डेकोरेसनदेखि लिएर एभ्रिथिङ चाहिँ यस्तो मेमोरियल भयो, यस्तो मेमोरियल भयो होइन। भ्लगमा तपाईँहरूले देखि नै सक्नुभयो हामीले कति इन्जोय गऱ्यौँ। र लाइफमा मैले कहिले पनि त्यसरी इन्जोयहरू गरेको थिइनँ कुनै पनि बिग डेहरू, बिहे बाहेक अरू है। जब कि यहाँ आइसके पछाडि चाहिँ एकदमै यो त अब फर्स्ट मम्मी हुनेहरूलाई त एकदमै स्पेसल हुन्छ नि त, फर्स्ट प्यारेन्ट हुनेहरूलाई त। उहाँहरूले चाहिँ त्यो चाहिँ मेरो चाहिँ एकदमै यादगार बनाइदिनु भयो। अनि मेरो फरएभर लाइफ टाइम एउटा मेमोरी भयो। मेरो बिग डेहरू चाहिँ प्रायः म छुटाउँदिनँ युट्युबमा हाल्नु, किनभने त्यो एउटा मेमोरी पनि हो अनि हजुरहरूसँग सेयर पनि हुन्छ अनि मुनमुनको लाइफमा के भइरहेछ त्यो हजुरहरूलाई पनि थाहा हुन्छ होइन। मुनमुन हेर्दा हेर्दै हिजो अस्ति कस्तो सानो फुच्ची थियो होइन, अहिले आएर अब मम्मी हुन लागिसकेँ, छोराको मम्मी हुनु लागिसकेँ। आया कस्तो घरिघरि कस्तो विश्वास लाग्दैन क्या म घरिघरि आफूले आफूलाई हेर्दाखेरि आमामा हिजो अस्ति कस्तो आफै सानो थिएँ जस्तो लाग्छ अनि अहिले आएर सोच्दाखेरि चाहिँ आमामा म नानीको आमा हुनु लागिसकेँ भनेर त्यस्तो थट्सहरू चाहिँ घरिघरि आउँछ। आएर पनि के गर्नु, जिन्दगी अगाडि बढाउनै पर्नेछ होइन गाइज। अब यस्तै हो, यसरी नै भ्लग इन्ड गर्नु थियो। अनि दुईजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद लगायत सबै मेरो फ्यामिलीहरूलाई। अब यही भन्दै चाहिँ म भ्लग इन्ड गर्छु। Bye bye.